हेलो हाई गुड मर्निङ सेवा नमस्ते सबैजनालाई, स्वागत छ मेरो न्यू भिडियोमा। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म चाहिँ आज कहाँ जान लाग्यो भन्दाखेरि रोड ड्रेस लगाएर म चाहिँ अब पहाड हिँडेको, बुढा र म हामी चाहिँ पहाड जाँदैछौँ साथीहरू। यहाँ धरानबाट सानिरकोबाट अब चाहिँ हामी पहाड निस्केको। यता जाने के यता त्यस्तो। साथीहरू हामी चाहिँ यहाँ भान्चोकमा चाहिँ पुगिसकेको छौँ। यहाँ हाम्रो ब्यागहरू चाहिँ यहाँ दिएर छोड्नु पर्ने छ। हामी चाहिँ यत्तिकै जाने भनेर। दाजु आइ पालामको ए हेलो साथीहरू, मेरो चाहिँ युट्युबको इन्कम आउँदैछ है भनेर गभर्न कति आएछ त बुढा हेरौँ। कैसा लगा मेरा मजाक। अब हामी चाहिँ पहाड जानुपर्ने छ। कति छ अब हेरौँ।
नेपालीमा 9000।
Thank you. Please visit again.
एक दुई।
Namaste. Hello साथी, अब हामी चाहिँ जाँदैछौँ धरानदेखि भोजपुरसम्मको यात्रा। हजुर
अब तार लग्यो भने
उता हिलेतिरबाट लान्छ, हिलेतिरबाट लान्छ। हेलो साथीहरू, हामी चाहिँ भेडेटारबाट आइपुगेको छौँ। बोर्ड हेर्न सक्नुहुन्छ, भेडेटार घुम्दा घुम्दै। ए बुढा के छ हौ? त्यसो नगर्नु न हौ, राम्रो मान्छे नि नराम्रो देखिन्छ कि। डाक्टर सुशान्त राम्रो गर्दैछ देखिनु भयो है चस्माले त। हो त, यस्तो टाइमबाट चस्मा लाउँछ होइन। अब चाहिँ हामी फोटोसोटो खिच्नुपर्ने हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ कस्तो राम्रो आज त यस्तो राम्रो मौसम छ नि। स्काई वकमा चाहिँ आज चाहिँ पस्नु जस्तो छ होइन। स्काई वकमा क्या अस्ति हामी पसेको कि स्काई वकमा राम्रो राम्रो पानी परेर केही पनि भएन। आज चाहिँ पस्नु जस्तो छ, तर के पस्नु, अस्ति पसिसकेको केही छैन होइन। मलाई देखाउनु न हौ म कस्तो देखिँदैछु क्या बुढा। अब चाहिँ म यहाँ फोटो खिच्नुपर्ने हुन्छ। छिट ठाडो नबनाउनु न क्या, कस्तो मान्छे हौ, भिडियो पनि ठाडो बनाउनुहुन्छ नि, राम्रो देख्दैन, जान्नु हुँदैन। म चाहिँ अब फोटो खिच्नुपर्ने हुन्छ साथीहरू। आउनु भयो अब बन्द गर्नु, फोटो खिचौँ फर्स्टमा। हेलो साथीहरू, हामीले चाहिँ यहाँ ओहोरदोहोर कतिचोटि गरिसक्यौँ, कति कति कति, तर भिडियो चाहिँ हामी भिडियो फोटो केही पनि खिचेको थिएनौँ त। आज चाहिँ दिन राम्रो छ अनि त्यही भएर हामी चाहिँ
भित्र भेस्ट पुरै नि
फोटो खिच्दैछौँ। हामी बुढाबुढी भेडेटारको यहाँ हुन एकचोटि दुईजना कामी चाहिँ भेडेटार भनिरहेको
बुढो मान्छे जस्तो देखिन्छ होला।
खिच्दैछौँ। अब हामी चाहिँ जाने साथीहरू फेरि। हेलो गाइस, यहाँ हेर्न सक्नुहुन्छ भेडेटार मुनि ऐना। कहाँ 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 यो पनि भाइरल ठाउँ हो है, हेर्न सक्नुहुन्छ।
भाइरल ठाउँ के
हामी चाहिँ भेडेटार मुनि मेरो बुढा मस्ती झरना प्रवेश गर्ने गेटमा आइपुगेको छु। हामी चाहिँ माथि देखिरहेछ, हजुरहरूले देख्नुहुन्छ होला,
यहाँबाट
देखिँदैछ होला थोरै थोरै।
हल्का।
साथीहरू के पारा टोकाइ फेरि भाइ टोका त एकचोटि हेरौँ।
है
उहाँहरू पनि लगेर फेरि टोक्नु पर्ने
कुरालाई खाला भाइ हेर्न नखाऊ।
सुन्न सक्नुहुन्छ साथीहरू। साथीहरू यहाँ हाम्रो अगाडि जानेहरूले चाहिँ अघिदेखि हाम्रो अघि पछि अघि पछि भइरहेको छु। मान्छेहरू अघि पछि अघि पछि घरि हाम्रो अघि घरि हाम्रो पछि अहिले पनि हाम्रो अगाडि लागेको छ साथीहरू। हामी त्यतिखेर छौँ धनकुटा सल्लेरी हाम्रो अघि अघि जान्छ है साथीहरू। हेलो साथीहरू, चोङ्गा चोकमा आइपुगिसकेको छु। चोङ्गा त तलै छोडियो, हामी त्यतिखेर हिले आइपुग्यौँ। हेलो साथीहरू, यो चाहिँ अरुण नदी हो। हामी चाहिँ उता पारीबाट यता वाटीको चाहिँ अब हाम्रो गाउँको पाखा निस्किसक्यौँ है। हामी चाहिँ अब हाम्रो गाउँतिर यहाँबाट चाहिँ अब पुल कटेपछि चाहिँ हाम्रै गाउँ पुग्छ है साथीहरू। आया मऱ्यो हौ हाम्रो गाडी पनि गाडीको लोड धेर भएर हिलेसम्म मात्रै ल्याइदिनु भयो। त्यहाँबाट हिलेदेखि मैले बोक्नु पर्यो बा, मेरो काँध गलेर म मरिसकेको छु। फेरि बुढा आइसक्नुभयो, पुल हल्लियो, हाले हाले कुद्नु पर्यो। आया मामा। हेलो साथीहरू, हामी चाहिँ अब हाम्रो गाउँ पुगेको। हाम्रो गाउँ त के बाइकको यहाँ बिसाएर अब घरतिर जाँदैछौँ। पछाडि आउँदै हुनुहुन्छ मेरो बुढा, ब्यागहरू सब बोकाएर म चाहिँ उखुहरू बोकेर हेलमेट बोकेर म चाहिँ अघि अघि लाग्दैछु। म त एकदमै थाकेको छु। मेरो बुढा त हजुर ल, मेरो बुढा त थाक्नु भएको छैन, म बेसरी थाकेको छु।
डिममा हाल्नुपर्छ है यसको डिममा।
अब गएर आराम गर्नुपर्ने छ साथीहरू। त पारीबाट मुनि खोला झरेर फेरि निस्केको हामी, होइन बुढा? हजुर थाक्नु भएको छैन नि? हजुर त थाक्नु भएको छैन नि भनेको। मेरो बुढा थाक्नु भएको छैन क्या, मलाई थाहा छ। यस्तो बोकेर हिँड्नु रहेछ मेरो बुढा। मैले बोकेको नि के यतिखेर मात्रै बोक्नु भएको बुढाले त, झन् मरेँ। उफ, बोक्नुभयो, कसरी बोक्नुहुन्छ हौ? मैले बोकेको होइन।
बाइक कुन ठाउँमा हो?
बाइक त हजुरको काम हो नि थाम्ने।
त्यो साह्रो
उफ, म झोलाले मलाई तानेर कहाँसम्म पुऱ्याउँदैछ।
ठाउँमा त लड्दैन हामी।
यहाँ अगाडि पनि यत्रो झोला, बुढातिर टाँसिनु पनि अप्ठ्यारो, पछाडि यत्रो झोला पछाडि तान्छ बुडुक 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 बुडुक। तर सेफली नै हामी चाहिँ घर पुगिसकेको छौँ। अब साथीहरू, अब चाहिँ हामी चाहिँ घर आइपुगिसक्यौँ,
अरे देवा
घर पुग्यौँ है साथीहरू। डेमा गोठाला होला। देवा बिरामी हुनुहुन्छ कि क्या हो?
अनि बिमार त भयो।
ए
मलाई खालि पाँच चिकित्सा टिकी।
हिँड्नु न हौ, कान्छा छ्या।
अन्त्यमा डक्टर।
उता हाम्रो घर हो, बिचरा हेर्नुहोस् त, छैन झोरै झोर झोरै झोर। मेरो फुलहरू नै फर्स्टमा त म त हेर्न चाहन्छु साथीहरू, मेरो घरको फुल जिउँदै रहेछ धन्न। हेर्नु त मोमो चिउ चिउरे भेडाको बोट कत्रो कत्रो भएछ हौ। मेरो फुलहरू त के बाख्रालाई खुवाउनु भएछ कि के गर्नुभएछ बुवाले? सब साथीहरू हामी चाहिँ घर आइपुगिसक्यौँ। कस्तो अनौठो लाग्छ हौ, एक दुई दिन घर छोडेर गयो भने पनि आउँदा त कस्तो लाग्ने भने। डेमा दे चेलो ए हजुर भर्खर टाजु टाजु डेमा।
आम्मा यो पो खतरा भएछ त यार, यो खतरा भयो।
हेलो साथीहरू, हेर्न म त आइपुग्ने बित्तिकै कामको काम थकित भइसकेको छु। आराम गर्नु भन्ने सोचेको के को कामले गर्दाखेरि भएको छैन। घरमा छोरी मान्छे भए जस्तो हुँदैन है, बुवा मात्रै हुनुहुन्थ्यो। लथालिङ्ग यता पनि उता पनि सबै कामहरू। आँगन सागन बढारे, घर संसारहरू सफाइ, भाँडाकुँडा चारो सारो पनि पकाएँ, दाल पकाउँदैछु। माथि चाहिँ यहाँ तल चाहिँ चारो बुढाले आगो पनि फुकिदिनु भयो र नत्र त म अब टमाटरमा पानी लाउनु पर्नेछ, खानासाना पनि बनाउनु पर्छ। यस्तै छ है साथीहरू काम। खै त आउनु हुँदैन त फेरि, पानी पनि खाएको छुइनँ हौ, उखुलेको उखु पनि खान भएको छैन। कुखुराहरू यिनीहरूलाई चारो दिनु पऱ्यो फर्स्ट।
लो लो छिमका लो लो है गाइज।
साथीहरू हेर्नु त मेरो बुढाले के भन्नुहुँदैछ। यस्तो बुढा त कसैको पनि छैन होला मेरो जस्तो। मेरो पछि पछि हिँड्नु अल्छी लाग्छ अरे, अनि यस्तो नि हुन्छ। हामी चाहिँ सब्जीबारीमा पसेको छौँ है। पानी लाउनु त खान्छ नि, पानी लाउनु एक भरि एक भरि लाउनु ल, एक भरि एक भरि लाउनु ल।
के भरे भने
त्यो खाल्डोमा एक भरि एक भरि भनेको क्या, त्यसो नगर्नु न, त्यहाँ त पुग्छ त हौ। सब्जीबारीमा पानी लाउनु भनेको खोर्सानी बारीमा केमा एक भरि एक भरि लाउनु अरे। हामी चाहिँ सब्जीबारीतिर पसेको साथीहरू हेर्न सक्नुहुन्छ, यस्तो छ टमाटरहरू फल्दैछ अरे। कहाँ देखाएर यस्तो टमाटरहरू फल्दैछ, कोपीहरू पनि त्यस्तो भइसक्यो। बुवाले लसुन चाहिँ सब उखाल्नु भएछ। अब यिनीहरू पनि माथि लग्नुपर्ने, पानी पऱ्यो भने छैन। अकबरे खोर्सानी पिरो छ। आहा, खाने बेला नि हुन आँटिसकेको छ हौ फलेर। मेरो फेभरेट हो नि त। गर्नु पर्यो यस्तो यस्तो। हामी चाहिँ सब्जीबारीमा पानी लाउनु पसेको। अब यति गरिसकेपछि निस्केर खानासाना बनाउनु पर्ने छ साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला सबैजनाले। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने म चाहिँ निशा, गाउँबाट गाउँमा के काम गर्छु त्यही भिडियो लाउने गर्छु। हिजोसम्म अघि बिहानसम्म चाहिँ म धरानमा थिएँ भने यतिखेर चाहिँ म पहाडमा पुगिसकेको छु। आज पनि यही छ है मेरो काम, त्यही कामहरू गर्दा गर्दा गरेर बल्ल बल्ल फेरि यहाँ आएको छौँ। लाउनु न मकैमा पनि। यति नै बुढीलाई काम सघाउनु भएन भने त बुढाको त कामै छैन नि, होइन? यहाँ हेर्नु त, ओ ओ लुक एट यार, हेर्नु न कस्तो अटेरी हौ। यता हेर्नु भनेको उता हेर्नुहुन्छ। बाँदर त होइन त हजुर, त बाँदरलाई पो ढुङ्गा हान भने ए अन्त अन्त हेर्छ। त्यही भएर म चाहिँ निशा होइन, सबैजनाले सब्सक्राइब गरिदिनु होला। मेरो बुढालाई हेरेर माया, मेरो बुढालाई पनि माया गरिदिनु होला। मेरो बुढालाई पनि माया गरिदिनु होला है। मलाई मात्रै होइन, फेरि मेरो बुढाले फेरि यतातिर आँखा फुलाएर हेर्नुहुन्छ। त्यसो भन्दा त्यही भएर सब हामी दुईजनालाई माया गर्नु होला। टमाटर त के भएको यस्तो, टिपेर लग्नु पऱ्यो। त्यही हो साथीहरू, सबैजनाले मेरो भिडियो माया गर्नुहोला अनि सेयर पनि गरिदिनु होला, सपोर्ट गर्नुहोला भन्दै बुवाले आजलाई यति नै, फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छु भन्दै बुढा बाई गरिदिनु। बाई।